बालेन्द्र शाह, रवि लामिछाने यतिखेर काठमाडौं उपत्यकाभरि आज घुम्ने कार्यक्रम भइराख्दाखेरि यतिखेर देख्न सक्नुहुन्छ बालेन्द्र शाह र रवि लामिछाने एकै गाडीमा बसेर सम्बोधन गरिराख्नु भएको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। उहाँहरू आज काठमाडौं उपत्यकाभरि घुम्ने कार्यक्रम छ र पछि गएर लास्टमा गएर वनस्थलीमा गएर समर्थकहरूको देख्न सक्नुहुन्छ चहलपहल, हात हल्लाइराख्नु भएको छ। एउटै गाडीमा रवि लामिछाने, बालेन्द्र शाह र राजु पाण्डे हामीले देख्न सक्छौँ। यो दृश्य हामीले तपाईँलाई काठमाडौं उपत्यकाबाट देखाइरहेका छौँ। जनसागर ओर्लिराख्नु भएको छ, देख्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा यतिखेर घन्टी समर्थकहरू यतिखेर काठमाडौँ घुम्नलाई आतुर भएको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द देख्न सक्नुहुन्छ यो माहौल यतिखेर गोकर्णेश्वरमा अतरखेलमा पुगिराख्दाखेरि यतिखेर हजारौँको सङ्ख्यामा बाइक छ, त्यत्तिकै लाभा लस्कर गाडी छ। यो तामझाम, यो जनसागर, यो जनलहर देखिराख्दाखेरि देख्न सक्नुहुन्छ। यो जसरी हामीले देखाइरहेका छौँ यो लाइन यत्तिकै समाप्त हुनेवाला छैन। लाभा लस्कर निकै लामो छ। यो गोकर्णेश्वरदेखि लगभग जोरपाटी छेउछाउसम्म यो लाभा लस्कर छ भने यो माहौल हामीले तपाईँलाई देखाइरहेका छौँ। काठमाडौं उपत्यकाभरि यतिखेर जनता भेट्ने, जनतासँग भलकुसारी गर्ने र जनताहरूको घर घरमा पुग्न नसके पनि काठमाडौँको उपत्यकाको रोड रोडमा यसरी नै घुम्ने भनेर उहाँहरू हिँडिराख्नु भएको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। उम्मेदवारहरू सँगसँगै यतिखेर घन्टी समर्थकहरू यो लाभा लस्कर देख्न सक्नुहुन्छ। कतिखेर सकिएला यो लाभा लस्कर हामीले तपाईँलाई देखाइरहेका छौँ। निरन्तर यति लामो यो लाभा लस्कर देखिराख्दाखेरि साँच्चीकै घन्टी प्रेमीहरू 21 गतेको चुनाव अगाडि नै सार्न पर्यो भन्नुको कारण यही लाभा लस्कर पनि हुन सक्ने एउटा सङ्केत हामीले देख्न सक्छौँ। अझै पनि पर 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 लाइन देखिरहेछौँ। कतिखेर सकिन्छ दाइ यो लाइन? कतिखेर सकिन्छ? कति धेरै हो?
एकदम यो सकिनलाई एकदम टाइम लाग्छ। धेरै काठमाडौँवासीहरू, काठमाडौँ, भक्तपुर, ललितपुरका वासी अति उत्साहित भएर
होइन, उपत्यकामा त घन्टीको क्रेज छैन भन्थ्यो त, यो कहाँबाट आयो लाभा लस्कर?
होइन उपत्यकामा नभएको भए अहिले तपाईँको अगाडि यत्रो सप्रमाण देखिरहनु भएको छ नि। यही घन्टीको क्रेज यो त जोरपाटीसम्मै छ, जोरपाटीसम्मै छ।
कहाँसम्म छ यो? कहाँसम्म छ? जोरपाटीसम्म भनेपछि जोरपाटीसम्मै छ भनिराख्नु भएको छ।
त्यहाँ।
यो लाभा लस्कर हामीले देख्न सक्छौँ। यतिखेर यो माहौल, यतिखेर युवाहरू पनि र्यालीमा आउनु त भएन नि तपाईँहरू।
हजुर।
र्यालीमा आएको हो कि होइन?
होइन, तर हामी र्याली, तर घन्टी हो, घन्टी हो।
र्यालीमा हो, र्यालीमा। होइन, देख्न सक्नुहुन्छ युवाहरूमा पनि यो घन्टीको क्रेज हामीले देख्न सक्छौँ। तपाईँ त र्यालीमा आएको होइन नि?
हजुर, र्याली चाहिँ भेटियो, रमाइलो छ।
र्यालीमा आउनु भएको त होइन? भेटियो के?
घन्टी जित्नुपर्छ, जित्नुपर्छ।
तपाईँ यहाँको स्थानीय,
म 4 नम्बरको।
किन जित्न पर्छ घन्टीले भने
जित्नुपर्छ, कारण यो सतायो नि, यो काङ्ग्रेस एमाले सताए, जित्नै पर्छ, सताए।
हो? सताए भनेपछि जनताहरू पनि भोट हाल्न आतुर हुनुहुन्छ एकदम।
आतुर हुन्छ, एकदम एकदम आतुर छ।
बालेन प्रधानमन्त्री बनाउने बा
अब बालेन भौनु पर्ने हो जितेदेखि होइन,
कतिको जित्छ जस्तो लागिरहेछ तपाईँलाई? बालेन प्रधानमन्त्री हुन्छ जस्तो?
अहिलेसम्म त जित्ला जस्तो लागेको छ, अहिले चाहिँ एकदम जित्ला जस्तो छ।
जित्ला जस्तो लाग्छ।
संसारै घन्टीमय नै छ अहिलेलाई, ठिक छ।
हुन्छ, सकिनेवाला छैन यो क्रेज। नमस्कार, चुनाव आउँदैछ, हेर्नुहोस् त राजसभाको र्याली देखिरहेछौँ।
हजुर।
तपाईँ कहाँको हुनुहुन्छ, कुन ठाउँको?
म जाजरकोटदेखि रविको समर्थक।
जाजरकोट। जेनजी हुनुहुन्छ?
जान्जी हो।
के छ, कस्तो खालको नेताहरू खोजिराख्नु भएको छ? पुरानो कि परिवर्तनतिर जाँदै हुनुहुन्छ तपाईँहरूको युवाहरू?
मेरो यो रवि दाईसँग मेरो समर्थक रवि दाई, बालेन दाई, जय घन्टी, जय बालेन।
रवि दाई, बालेन दाई। हो, त्यही हो कुराकानी।
ल,
प्रधानमन्त्री बनाउने हो बालेनलाई?
बालेनलाई बनाउने हो।
किन तपाईँलाई बालेन र रविप्रति विश्वास?
विश्वास अब देशमा युवाहरू, हामी जस्तै युवाहरू खारी मुलुकको छन्, अनि त्यसैको लागि बालेन र रवि जस्तो यो नेता हामीलाई चाहियो।
दर्शकवृन्द, यतिखेर भावी प्रधानमन्त्री मेयर बालेन शाह आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। भर्खरै मात्र बालेन्द्र शाह र रवि लामिछाने भित्र प्रवेश गरिसक्नु भएको छ। पशुपति दर्शन गरिसकेपछि फेरि साक्षात्कार गर्ने भन्नुभएको छ र देख्न सक्नुहुन्छ धेरैजना समर्थकहरू यतिखेर पशुपतिनाथको यो पश्चिम गेटबाट दर्शन गर्नको निम्ति उहाँहरू भित्र गइराख्नु भएको छ भने यहाँ हजारौँजना समर्थकहरू यहाँ हुनुहुन्छ उपस्थित भने पार्किङतिर पनि धेरैजना समर्थकहरू हामीले देखिरहेका थियौँ।
देख्न सक्नुहुन्छ। यतिखेर पशुपतिमा देख्न सक्नुहुन्छ रवि लामिछाने बिहान बिहान पशुपतिनाथ दर्शन गर्नको लागि आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। यहाँ मिडिया यहीँसम्म। ओहो दादा, गुड मर्निङ। एकैछिन छेउबाट दादा, छिटो पक्नु है।
सर प्लिज, मैले रिक्वेस्ट गरेँ, तल गइसक्यो, तल गइसक्यो त हजुर। होइन, तल गइसक्यो, तल गइसक्यो।
हेलो जेन्जीहरू,
जय घन्टी।
जय घन्टी।
नियमको त पालना गर्नु पर्यो नि त तपाईँहरूले।
हजुर।
ल हेर्नुहोस् त कति सर्लक्कै उत्रिहाल्नुभयो। कस्तो छ माहौल घन्टीको?
ए बवाल छ घन्टीको माल, ए बवाल छ।
बालेनलाई प्रधानमन्त्री बनाउन आतुर हो तपाईँहरू
अगली बार बालेन्द्र सरकार।
है?
ओ
होइन, तपाईँहरू जस्तो युवाहरूलाई कुटिरहेछन् नि अरू पार्टीहरूले, हेर्नुहोस् त।
अनि अब हामी जस्तो युवा सबैजना उठ्नु पर्यो, घन्टीमा आवाज लाउनु आउनु पर्यो। यो जय घन्टी।
यता सुन्नु न, आफै आएको हो कि पैसा सैसा दिन्छन् यता?
आफै आएको हो, त्यस्तो पैसा चाहिँदैन, त्यस्तो मासु भात बिक्री होइन, आफै आएको हो।
मासु भातमा बिक्री जेन्जी युवाहरू
होइन, त्यस्तो हामी एङ्ग्लास एमाले काङ्ग्रेस हामी होइन।
गए।
गयो, अब सक्यो।
ल दर्शकबिन देख्न सक्छौ यतिखेर यो र्याली अगाडि बढ्दैछ, देख्न सक्छौ स्क्रिनमा। दर्शकबिन यतिखेर हामी पशुपतिनाथबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। एउटा स्क्रिनमा देख्न सक्नुहुन्छ बालेन शाह, रवि लामिछाने र पुकार बम यतिखेर काठमाडौँ उपत्यकाभरि नै आज जनतालाई यसरी नै भेट्ने भनेर आज रासपाको कार्यक्रम छ। देख्न सक्नुहुन्छ रवि लामिछाने र बालेन शाह एकअर्कासँग कुराकानी गर्दै हाँसिराख्नु भएको छ र अगाडि बढिराख्नु भएको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। हजारौँको सङ्ख्यामा यतिखेर रासपाको समर्थकहरू यतिखेर सडकमा उर्लिसक्नु भएको छ भने आज काठमाडौँ उपत्यकाभरि जनताहरू भेट्ने कार्यक्रम भइराख्दाखेरि यतिखेर बालेन शाहले हात हल्लाउँदै जनताहरूप्रति माया देखाइराख्नु भएको छ। रवि लामिछाने पनि यतिखेर देख्न सक्नुहुन्छ, सँगसँगै हुनुहुन्छ पुकार बम पनि हात हल्लाउँदै हिँडिराख्नु भएको छ भने जनताहरूले पनि यतिखेर बालेन शाह हाई हाई, रवि लामिछाने हाई हाई भनिराख्नु भएको यो दृश्य र यो जनसागर हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शक देख्न सक्नुहुन्छ।